समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। कोभिड-19 को महामारी विरुद्ध लड्न भारतीय सेनाले नेपाली सेनालाई 10 आइसियु भेन्टिलेटर उपहार स्वरूप प्रदान गरेको छ। नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले ती भेन्टिलेटर प्रधान सेनापति पूर्णचन्द्र थापालाई जङ्गी अड्डामा आइतबार आयोजित कार्यक्रममा प्रदान गर्नुभयो। मानवीय सहायता तथा राहतका लागि लामो समयदेखि भारतीय सेनाले नेपाली सेनालाई सहयोग गर्दै आएको छ। दुई देश सेना बीच रहिआएको निरन्तर मानवीय सहयोग अन्तर्गत भेन्टिलेटरहरू उपहार स्वरूप प्रदान गरिएको नेपालस्थित भारतीय राजदूतावासले जनाएको छ। हस्तान्तरणका क्रममा राजदूत क्वात्राले कोभिड-19 विरुद्धको लडाईँमा विजय प्राप्तिका लागि नेपालका जनतालाई सबै आवश्यक सहयोग पुर्याउन भारत प्रतिबद्ध रहेको बताउनुभयो। प्रधान सेनापति थापाले स्वास्थ्य उपकरण प्रदान गरेकामा भारतीय सेनाप्रति आभार व्यक्त गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना समक्ष राष्ट्रिय सभा मातहतका चारवटै विषयगत समितिका निर्विरोध निर्वाचित सभापतिले आइतबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभापति पदका उम्मेद्वारका प्रस्तावक र समर्थकले प्रस्तुत गरेको नामलाई सम्बन्धित समितिले यही साउन 23 गतेको बैठकमा सर्वसम्मतिले अनुमोदन गरेका थिए। विधायन व्यवस्थापन समितिमा परशुराम मेघी गुरुङ, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिडारी, दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट र राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापतिमा दिलकुमारी रावल सभापतिमा निर्विरोध हुनुभएको थियो। सिंहदरबारमा आइतबार शपथ ग्रहणपछि प्रत्यायोजित व्यवस्थापन समितिका सभापति बिडारीले महामारी रोग फैलिरहेको र संसद बैठक पनि नभएका बेलामा संसदीय समिति नै संसदको काम गर्ने मुख्य थलो रहेको उल्लेख गर्दै सरकार, संवैधानिक अङ्ग र कानून अनुसार स्थापित संस्थालाई सदनप्रति उत्तरदायी बनाउन समितिले प्रभावकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। कास्कीमा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। संक्रमण पुष्टि भई उपचाररत पोखरा 19 का एक 62 वर्षीय पुरुषको शनिबार राति मृत्यु भएको हो। यही साउन 17 गते कोरोना सहित मधुमेहबाट पीडित भई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको कोभिड उपचार केन्द्रको सघन उपचार कक्षमा उपचाररत ती पुरुषको शनिबार राति 11:35 बजे उपचारका क्रममा मृत्यु भएको प्रतिष्ठानका निर्देशक सह प्राध्यापक डाक्टर अर्जुन आचार्यले जानकारी दिनुभयो। हालसम्म पश्चिमाञ्चल अस्पतालमा उपचारका क्रममा 3 संक्रमितको मृत्यु भएकामा स्याङ्जाका 2 जना छन्। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएका 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एकजना अस्पतालका चौकीदार र अर्का नेपाली कंग्रेसका नेता छन्। धनुषाको मिथिला बिहारी नगरपालिका 5 घर भएका 45 वर्षीय पुरुषको 81 ज्वरो र रुगाखोकीका साथै श्वास फेर्न समस्या भएपछि शनिबार राति उपचारका लागि ल्याउने क्रममा मृत्यु भएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी भट्टराईका अनुसार उनको शव सोही अस्पतालमा राखिएको र स्वाब सङ्कलन गर्ने काम भइरहेको छ। बिदामा गएका बेला उनी अचानक बिरामी भएका थिए। त्यसैगरी धनुषाकै शहीद नगरपालिका 8 का 50 वर्षीय नेपाली कंग्रेसका नेताको पनि जनकपुर धामस्थित काव्य अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई अस्पतालमा भर्ना गरिएको थियो। उपचारकै क्रममा मृत्यु भएका उनको पनि स्वाब सङ्कलन गर्ने काम भइरहेको प्रमुख जिल्ला अधिकारी भट्टराईले जानकारी दिनुभयो। चीनमा गत जुलाई महिनाको अन्त्यसम्ममा कुल 1,41,400 किलोमिटर रेलवेको सञ्जाल विस्तार भएको छ। राष्ट्रिय रेलवे कर्पोरेसनका अनुसार उक्त सञ्जालमध्ये देशभर 36,000 किलोमिटर उच्च गतिको रेल सेवा रहेको छ। कर्पोरेसनले जुलाईमा मात्र चिनिया रेलवेको चल सम्पत्तिमा 9 अर्ब 67 करोड अमेरिकी डलर लगानी गरिएको जनाएको छ। पछिल्लो समय चीनले ठूला र मध्यम क्षमताका रेलको विस्तारमा बढी लगानी गरेको छ। रेल सेवाको विस्तार र सुधारमा अघिल्लो वर्षको तुलनामा यस वर्ष करिब 11.3% बढी खर्च गरिएको कर्पोरेसनले जनाएको छ। पहिलो 7 महिनाको अवधिमा 1310 किलोमिटर नयाँ रेलवे लाइन सुरु भएको छ, जसमा 733 किलोमिटर उच्च गतिको रेलवे समेत रहेको कर्पोरेसनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।